अहिले म आइसकेको छु रत्नचुडेश्वर महादेव। रत्नचुडेश्वर महादेव चाहिँ कहाँनिर रहनु भएछ यदि भन्दाखेरि चाहिँ रत्नचुडेश्वर महादेव चाहिँ तपाईँको यो नगरकोटमा रहनुभएछ। नगरकोट कुन ठाउँ कसरी पर्छ भन्दाखेरि चाहिँ नगरकोट यो चाहिँ तपाईँको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 नगरकोटमा रहेको छन्। त्यसमा तलपट्टि चाहिँ हामी रत्नचुडेश्वर महादेवको दर्शन गर्न सकिन्छ। मन्दिर दर्शन गर्दाखेरि दाहिनेबाट परिक्रम गर्नुहोला भनेर यहाँ लेखिएको छ। दाहिनेबाट हामी लाग्दैछ है त। यहाँ अगाडि छ महादेव पोखरी। यो पोखरी चाहिँ एकदम कति गहिरो छ भन्ने चाहिँ थाहा छैन, निकै गहिरो छ भन्ने चाहिँ भनाइ छ। साथीहरू, अहिले यहाँनिर चाहिँ तपाईँको 33 कोटी भगवान्लाई तथा महादेवलाई जल चढाउन जल लिने कुण्ड भनेर चाहिँ यहाँ लेखिएको छ है। यो चाहिँ यहाँबाट चाहिँ कुण्डबाट चाहिँ निकालेर भगवान्लाई चढाउने गरिन्छ यहाँको जल चाहिँ है। पोखरी चाहिँ एउटा यो पोखरीमा चाहिँ जल टन्न छ। अब यति माथि हाइटमा पनि यतिको पानी रहनु भनेको त धेरै असम्भव कुरो हो होइन। र पनि अब यति हाइटमा यतिको पानी है स्थिर भएर बसेको छ। म फेरि हनुमानको मन्दिर छ, हनुमानको मूर्ति छ। हनुमानको मूर्ति अगाडिपट्टिबाट म तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ हनुमानको मूर्ति छ है। अब यहाँबाट चाहिँ हामी रत्नचुडेश्वर महादेवको दर्शन मन्दिर हो।
नमस्ते, मेरो नाम रामजी नेपाल। मेरो घर चाहिँ चाँगुनारायण नगरपालिका 8 नम्बर वडा कलमसी नजिकै छ। पहिला चाहिँ सुडाल गाविस भक्तपुरमा पर्छ। म यो मन्दिर व्यवस्थापनको समितिको सदस्य पनि छु। यो चाहिँ हाम्रो रत्नचुडेश्वर महादेव नामाकरण भएर जुन महादेव पोखरी नामले चिनिन्छ, यो नगरकोटको छेउमै छ। यो भ्यू टावर नजिकै छ। कतिपय यहाँ धर्म का भक्तहरू पनि आउनुहुन्छ, कतिपय भिजिट गर्न पर्यटक पनि आउनुहुन्छ, तर कतिपयलाई थाहा छैन। यो अलिक तल ओजेलमा परेको एउटा चाहिँ धार्मिक पौराणिक एउटा मन्दिर हो। यो चाँगुनारायण नगरपालिका 8 नम्बर र 6 नम्बरको ठ्याक्कै सिमानामा पर्छ र भन्नुपर्दाखेरि यो काभ्रे र भक्तपुरको ठ्याक्कै बोर्डरको मुनतिर पर्छ। भगवान शिवजीको मन्दिर कसरी उत्पत्ति भयो, कसरी यसको चाहिँ स्थापना भयो भन्ने हिसाबमा पौराणिक कालमा सृष्टिको बेलादेखि नै ब्रह्माजीले तपस्या गरेर यहाँ चाहिँ यो भगवान शिवलाई एउटा रत्नको शिवलिङ्ग बनाएर ब्रह्माजीले तपस्या गर्नुभएको र पोखरी चाहिँ निर्माण गर्नुभएको भन्ने एउटा किंवदन्ती छ। त्यसै गरी के छ भन्दाखेरि भगवान शिवजी समुद्र मन्थनको बेलामा हलाहल विष पिएर डाहा भएर आएर त्यही ब्रह्माजीले चाहिँ एउटा निर्माण गरेको पोखरीको पानी प्यास बुझाउनु भएर एक रात शिवजी यहाँ बास पनि बस्नुभएको छ। र अर्को कुरा के छ भन्दा महामञ्जुश्री, जुन महामञ्जुश्री एक रात फेरि यहाँ आएर शिवजीकै मन्दिरकै ठाउँमा आएर एक रात बसेर तपस्या गरेर अनि हाम्रो यो उपत्यका काठमाडौँ भक्तपुर ललितपुर उपत्यका चाहिँ त्यति बेला चाहिँ जलमग्न भएको बेलामा यही ठाउँमा बसेर त्यसको पछि गएर चाहिँ चोबारमा त्यो उहाँको खड्गले प्रहार गरेर चोबार यो उपत्यकाको पानी बहाव गरेर उपत्यका बस्न लायकको बनाउनु भएको भन्ने नि के भन्दैमा छ। अनि अर्को के छ भन्दाखेरि स्कन्द पुराणमा, पौराणिक स्कन्द पुराणमा 128:8 को स्कन्द पुराणमा यसको वर्णन गरिएको छ। के छ भन्दाखेरि भगवान शिवजी कैलाश जाने क्रममा हलाहल विष पिएर कैलाश जाने क्रममा एक रात यहाँ बस्नुभयो, उताबाट आएर एक रात बस्नुभयो र त्यो हलाहल विष पिएर कैलाश जाने क्रममा यहाँ बस्दाखेरि उहाँले आफ्नो विषलाई चाहिँ प्रवाह बाहिर निकाल्नलाई उहाँले नौवटा चाहिँ एउटा नौवटा गङ्गाको चाहिँ बहाव गर्नुभयो। त्यो गङ्गाजी के के छन् भन्दाखेरि म हजुरलाई सर भनिदिन्छु, अलिकति मलाई कण्ठ छैन होला। नदी जस्तै यहाँ हलाहल, चम्पा, इन्द्रावती, चन्द्रावती, पुण्यमाता, बाहिनी, बोधिनी, सर्वदा, भद्रा र नीला गरी नौवटा चाहिँ नदी आफ्नो चाहिँ उसबाट प्रवाह गरेर त्यो विषलाई चाहिँ बाहिर प्रवाह गर्नुभएको भन्ने किंवदन्ती छ। अर्को पौराणिकता के छ भन्दा यो अब सृष्टिकालदेखिको चाहिँ महादेव पोखरी शिवजी रत्नचुडेश्वर भगवान मेरा आराध्य देव हुनुहुन्छ, उहाँ सबैका आराध्य हुनुहुन्छ। प्रत्येक वर्ष पौष शुक्ल श्रावणको जनै पूर्णिमा भन्छौँ हामी, रक्षाबन्धन पनि भन्छौँ। त्यो रक्षाबन्धनको दिनमा चाहिँ यहाँ एकदम ठुलो मेला लाग्छ। यहाँ हजारौँ होइन लाखौँ भक्तजनहरू देश विदेशबाट यहाँ आएर स्नान गर्ने, त्यो रक्षासूत्र बाँध्ने अनि रुद्री पाठ गर्ने लगायतका धार्मिक अनुष्ठान हुन्छन्। त्यसै गरी शिवरात्रिमा ठुलो पर्व लाग्छ, मेला लाग्छ भक्तजनहरूको। अनि त्यसै गरी अर्को बाला चतुर्दशीमा रातभरि जागरण बसेर चाहिँ बत्ती बाल्ने प्रोग्राम पनि हुन्छ। बाला चतुर्दशीमा आफ्ना पितृमोक्षको लागि यहाँ आएर सतबीज छर्ने अनि बत्ती बाल्ने पनि यसको किंवदन्ती छ। यो शिवलिङ्ग जुन अहिले भगवान आराध्य भगवान रत्नचुडेश्वर महादेव 64 शिवलिङ्ग मध्ये पुराणमा चाहिँ 35औँ स्थानमा रहेको पुराणमा पनि यसको किंवदन्ती छ। यो एकदम मनोरम ठाउँ नगरकोटमा अवस्थित छ। हजुरहरू सबैजना यो ठाउँको माया गरिदिनु होला, आइदिनु होला, भिजिट गरिदिनु होला। अलिकति हामीले व्यवस्थापन गर्न बिस्तारै गरेका छौँ। 64 भर्खर बनिरहेको, पोहोरको वर्ष 64 बन्यो। त्यसै गरी अहिले अब यहाँ चाहिँ एउटा सत्तल र मेन एउटा भगवानको चाहिँ शिवको चाहिँ जुन मेन मन्दिर बनाउने हाम्रो चाहिँ सङ्कल्प छ। हामी व्यवस्थापन समितिले त्यो पहल गरिरहेका छौँ। अलिकति आर्थिक स्रोत यहाँ कम छ, यहाँ लगानी गर्ने डोनरहरू अलिकति पाइएको छैन। अब दाताहरूबाट त्यसरी कहीँबाट फन्ड पनि जुट्ने अवस्था भयो भने हामी चाँडोभन्दा चाँडो एउटा भगवान आराध्य भगवानको चाहिँ एउटा मन्दिर निर्माण गर्ने हाम्रो सङ्कल्प छ।
वाल्मीकि ऋषि रत्नकोट गएको, यहीँ आएर तपस्या गरेर सिद्धि हुनुभएको। मैले यति हो थप्न चाहेको। म 64 सालदेखि यहाँ बसेको हो।
यहाँ चाहिँ 35औं शिवलिङ्गहरू मध्येमा पनि एक शिवलिङ्ग हो भनेर चाहिँ यहाँनिर नामकरण गरिएको छ। यो ठाउँमा चाहिँ रत्नचुडेश्वर महादेव एकदम छ्यापछ्याती हुनुहुन्छ। यो ठाउँमा आउनुहोला, आफ्नो मनको कामना मनोकामना मनमा माग्नुहोला, आफूलाई सोचेको कुराहरू पुरा हुन्छ अरे भन्ने एउटा धार्मिक विश्वास राखेको आएको ठाउँ छ। यहाँनिर चाहिँ आएर एकचोटि दर्शन गर्नुहोला, भिजिट गर्नुहोला। यहाँनिर बेसी जस्तो भक्तजनहरू निकै टाढा टाढादेखि पनि आउनु हुँदो रहेछ। यो चाहिँ भनेको कसैले लगभग नथाहा पाएको ठाउँ, एकताल आएर भिजिट गर्नुहोला, हेर्नुहोला भन्दै म तपाईँहरूसँग अहिले बिदा माग्दैछु है त। ल बाई।